तपाईँले नै मलाई यही हातले कोखे कोखे गर्दै भात खुवाउनु भएको मलाई थाहा छ आमा।
भुपेन्द्रको चाहिँ रियलमै बिहे भयो कि भएन भन्ने खालको कमेन्ट चाहिँ म एकदमै धेरै देखिरहेको हुन्छु कि होइन। के छ खास यो फ्यामिलीको कुरा चाहिँ खासै त्यति धेरै खोल्न रुचाउनुहुन्न, अब हुन त कलाकारितामै तपाईँ व्यस्त हुनुहुन्छ, बिहे भयो कि भएन दर्शकलाई ठ्याक्क एन्सर दिनु पर्दाखेरि के हो खास यो राज चाहिँ?
भुपेन्द्रले गर्ने त साँचो छ, साँचो छ, भुपेन्द्रले गर्ने साँचो छ।
साँचो छ।
किनभनेदेखि अलिकति भुन्टीको बानी, अलिकति शङ्का उपशङ्का गर्ने बानी चाहिँ नराम्रो छ कि अलि धेरै नै शङ्का उपशङ्का गर्छ उसले भुन्टीले।
आज हामीसँग कुराकानीको क्रममा भुन्टीका भुपेन्द्र अर्थात् विनोद श्रेष्ठ हुनुहुन्छ, जो पछिल्लो समय एकदमै धेरै व्यस्त हुनुहुन्छ। दर्शकहरूलाई थाहा छ या छैन, उहाँले हप्तामा 12वटा सिरियल गर्नुहुँदो रहेछ। उहाँको कन्टिन्यू 12वटासम्म सिरियल अहिले आइरहेको छ र नयाँ सिरियलको तयारी पनि गरिराख्नु भएको छ। आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ र विशेषतः आज हामी भुन्टीलाई केन्द्रित गर्नेछौँ र उहाँको अहिले पछिल्लो समय व्यस्तताका कुरालाई पनि हामी एकदमै धेरै केन्द्रित गर्नेछौँ भन्दै यति बेला चाहिँ म भुपेन्द्र अर्थात् विनोद श्रेष्ठ दाईलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। दाई नमस्ते अनि धेरै धेरै स्वागत छ।
नमस्कार। सर्वप्रथम सम्पूर्ण दर्शक महानुभावहरूमा म कलाकार विनोद श्रेष्ठको तर्फबाट नमस्कार स्वीकार्नुहोस् र यहाँ उपस्थित सम्पूर्ण मिडियाका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरा दुई शब्दहरू राख्ने मौका दिँदै हुनुहुन्छ, धन्यवाद छ।
ओके, मैले सुरुमै भने 12वटा सिरियल, त्यो कुनै जोक होइन कि सुन्दाखेरि पनि 12वटा सिरियलसम्म कसरी गर्न सकेला भन्ने प्रश्न हरेकको मनमा उत्पन्न हुनु स्वाभाविकै पनि हो। समय मिलाउन कतिको गाह्रो हुँदो रहेछ दाइ? तपाईँलाई यो सोधिने प्रश्न मध्येको एउटा प्रश्न हो, राष्ट्रिय प्रश्न बनिसकेको छ भन्दा सायद फरकै नपर्ला, कतिको गाह्रो हुन्छ?
गाह्रो त्यस्तो गाह्रो सम्झेर गाह्रो नै त त्यस्तो भएको छैन। भन्छ नि टर्म्स एन्ड कन्डिसन मिलाउनुपर्छ। टर्म्स एन्ड कन्डिसन मिलाइसकेपछि सबै कुराहरू सबै कामहरू सहज ढङ्गले अगाडि बढाउन सकिन्छ भने जस्तै गरेर मैले मिलाएको छु, सेड्युलहरू मिलाएको छु। जस गाह्रो भएको छैन, सबैजना खुसी नै हुनुहुन्छ मसँग काम गरेर, सबैलाई मैले टाइम दिएकै छु, मिलाएकै छु।
ओके, अब चाहिँ कति दिन जति कन्टिन्यू बिजी हो फेरि?
म लगभग यो महिनाको 20-22 गतेसम्म व्यस्त छु। अनि त्यसपछि अहिले बिचमा अलिकति सेड्युल ग्याप छ, अनि अब त्यो पनि थाहा छैन, अब त्यो बिचमा फेरि अब कन्ट्याक्टहरू आउन सक्छ, त्यो बिचमा फेरि अरू सिरियलहरूको सेड्युल पनि राख्न सकिन्छ।
हजुर,
त अहिलेसम्म मेरो डेट फुल प्याक भएको चाहिँ 22 गतेसम्म।
12वटा सिरियल होइन, अब टाइम म्यानेज भइरहेको छ त भनेर भनिहाल्नु भएको छ, म्यानेज पनि गरिराख्नु भएको छ, तर गाह्रो हुँदैन? आफ्नो लागि त समय नै छैन, कलाकारले त आफ्नो लागि होइन अरूको लागि बाँच्नु पर्दो रहेछ भन्ने कुराको आभास चाहिँ कतिको हुन थालेको छ अहिले यो समयमा?
यस्तो हुने रहेछ, अब पहिला काम नहुँदाखेरि भनौँ अथवा व्यस्त नहुँदाखेरि भनौँ, त्यतिखेर जति समय दियो कलाकारहरूलाई, जसरी परिवारलाई जति समय दियो दिएँ मैले होइन। अब कोरोनाको बिच बेलामा त झनै दिन होइन, सबै त्यत्रो दिन चाहिँ घरै बसियो। अब अहिले पछिल्लो समयमा काम गर्दै आएँ, दर्शकहरूले रुचाइदिनु भएको छ, कामको चाप बढेको छ ममा। भनेको अर्थ चाहिँ यस्तो भयो कि अब मैले मेरो लागि भन्दा पनि मैले मलाई मेरो काम मन पराइदिनु हुने दर्शकहरूको लागि मैले समय दिनुपर्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि म खुसी छु। जति जेसुकै व्यस्त भए पनि आफूलाई समय नभए पनि, आफूलाई समय भन्नाले सुत्ने समय त भइ नै हाल्छ, तर परिवारहरूको लागि मैले समय दिन नसक्दाखेरि पनि म खुसी नै छु।
भइहाल्छ त्यो भनेको त।
किनभने मैले इच्छाएको विषयमा, मैले इच्छाएको पेसामा मैले यसरी चाहिँ काम पाउनु, म अगाडि बढ्न पाउनु भनेको मेरो लागि ठुलो कुरो हो। र दर्शकहरूलाई त म यति अझै यो भन्न चाहन्छु कि अझै पनि मेरो लागि चाहिँ मैले मेरो आफूलाई समय नछुटाइकन तपाईँहरूको लागि चाहिँ अभिनय गर्ने समय चाहिँ छुट्याउन पाऊँ, मलाई अझै व्यस्त बनाइदिनुहोस्। व्यस्तै रहेर चाहिँ म मेरो जीवन चाहिँ अन्त्यसम्म चाहिँ म काम गर्नु।
कस्तो राम्रो के। जस्तो धेरै तपाईँका समकालीन साथीहरू अझै भनौँ नयाँ नयाँ पुस्ताहरूले चाहिँ आफैले सिरियल गर्ने प्रचलन चाहिँ एकदमै धेरै बढिरहेको छ, तर अब हुन त हजुरको पनि आउँदैछ, तपाईँ आफैले अहिले खुलाइहाल्नु होला होइन, किन अहिलेसम्म चाहिँ अरूको सिरियलमा काम गरिराख्नु भयो? हुन त तपाईँ जीवन्त अभिनय गर्ने कलाकार हुनुहुन्छ, तपाईँलाई त्यसरी दर्शकहरूले मूल्याङ्कन गर्नुभएको छ होइन, तपाईँको एक्टिङ हेरेर दर्शकहरू सँगसँगै रुनुहुन्छ, सँगसँगै हाँस्नुहुन्छ, त्यस्तो एउटा कहिले पनि नमर्ने एक्टिङ छ क्या तपाईँको होइन। त्यो भएको भएर आफैले सिरियल चाहिँ कहिले गर्ने भन्ने प्रश्न पनि एकदमै धेरै आउँछ क्या यो इन्डस्ट्रीमा, कतिको आउँछ यस्तो खालका कुराहरूको प्रेसर र तयारी के छ त्यो पनि भनिदिनुहोस्।
म आफैले गर्नुपर्छ भन्ने कुराहरू त साथीभाइहरू, मेरो नजिकका साथीभाइहरूले चाहिँ भन्ने चाहिँ गर्नुभएको छ।
तर पनि अब मैले चाहिँ के भनेको छु भनेदेखि म मेरो आफ्नो व्यस्तताले गर्दाखेरि चाहिँ आफूलाई समय दिन नसकौँला कि भन्ने डरले पनि मैले योभन्दा अगाडि काम नगरेको हुँ। र अहिले यसो सोच्दाखेरि चाहिँ फेरि अहिले म सक्छु जस्तो पनि मलाई फिल भयो। र म आफू भनेर सबै मेरो होल प्रडक्सनमा म खट्नु त परेन नि त, मैले एउटा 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 टाइम छुट्याएर टाइम दिँदा त हुने रहेछ भनेर चाहिँ अहिले मैले चाहिँ अब यो न्यु इयर 81 सालमाबाट चाहिँ मैले मेरो आफ्नो प्रोजेक्ट राधा भन्ने लिएर आउँदैछु।
ओहो,
तपाईँहरू सबैजनालाई माया गरिदिनु होला। म आफ्नो यो चाहिँ मेरो आफ्नो नितान्त मेरो व्यक्तिगत प्रोजेक्ट हो यो। अब तपाईँहरूको मायाले चाहिँ मलाई पनि अब मेरो मेकिङमा पनि मैले सक्सेस गर्न पाऊँ, सक्सेस हुन पाऊँ। अब अहिले जति पनि गरिरहेको मैले वेब सिरिजहरू छन्, सिरियलहरू छन्, त्योभन्दा पृथक भिन्न चरित्रमा चाहिँ म देखिने छु त्यसमा। अब अरू स्टोरी त तपाईँहरूले भोलि पर्सि हेर्दै जाँदा थाहा पाइहाल्नुहुन्छ।
ओके, भनेपछि राधा लिएर तपाईँ फेरि दर्शक माझ आउँदै हुनुहुन्छ, एकदमै छुट्टै कथावस्तु, त्यो तपाईँको आफ्नै प्रोजेक्ट हो।
हजुर, यो चाहिँ मेरो आफ्नो प्रोजेक्ट हो। अब लगभग लगभग सबै कामहरू पोस्ट प्रोडक्सनको कामहरू सकिँदैछ मेरो, जस्तै टाइटल सङहरू बन्ने, ब्याकग्राउन्ड म्युजिकहरू अनि स्क्रिप्टहरू, स्क्रिप्ट लगभग लगभग 4-5 एपिसोडको लागि स्क्रिप्ट पनि तयार भइसकेको छ। अब म लगत्तै यो चैतको लास्ट विकमा म सुटिङमा मुभ गर्छु, अनि then त्यसपछि चाहिँ वैशाखबाट चाहिँ म अनियर गर्छु।
ओके, जस्तो निरन्तर होइन, अब यत्रो लामो समयसम्म कलाकारिता क्षेत्रमै हुनुहुन्छ, धेरैले हेर्नुभएको छ। हिजोको लोकदोहोरीको तपाईँको इतिहास हेर्ने हो भने पनि तपाईँले गर्नुभएका प्राय सबै दोहोरी गीतहरू सुपर डुपर हिट छन्, करोड क्लबमा छन् होइन, मुभी पनि गर्नुभयो बिचमा, थिएटरबाट आउनुभएको, त्यो हिसाबले गर्दाखेरि पनि अलिकति आफूलाई काम गर्ने ऊर्जा चाहिँ सदाबार रह्यो कि होइन। तपाईँको यो 3 दशक लामो यात्रामा तपाईँसँग आएका आज धेरै कलाकारहरू विदेश गइसकेका छन् कि होइन, जो आफूले आफूलाई सुपरस्टार ठान्थे तिनीहरू अहिले सबैजना विदेशमा हुनुहुन्छ नि त होइन। तर तपाईँ उहाँहरूकै समकालीन साथी अहिले यही क्षेत्रलाई धानेर बस्न पाउँदाखेरि चाहिँ कतिको प्राउड फिल गर्नुहुन्छ आफ्नो कर्मप्रति चाहिँ?
यसलाई म यसरी लिन्छु, मैले अब मेरो आफ्नो कर्मप्रति त म एकदमै खुसी छु। मैले गरेको कर्म, मेरो निरन्तरता, मेरो धैर्यता, मेरो लगनशीलताले गर्दा नै म आज यहाँ छु जस्तो मलाई लाग्छ। अब यसको अर्थ यो होइन कि फेरि साथीभाइहरू विदेश जानुभयो भन्दैमा उहाँहरूले पनि नगर्नु भएको होइन, राम्रो राम्रो काम गर्न सक्नुहुने साथीहरू पनि हुनुहुन्थ्यो र उहाँहरू जाँदा एक प्रकारको दुःख पनि लागेको छ। अब आफ्नो पारिवारिक कुराहरू पनि होला, अब व्यक्तिगत कुराहरू पनि होलान्, अथवा आर्थिक कुराहरू पनि होलान्। त्यसको हरेक कुराहरूले चाहिँ मान्छे विदेशी कारण त्यही त हो नि होइन, त्यसले गर्दाखेरि होला। अब लाइक अब क्रिटिकल कन्डिसन आउँदाखेरि जुन जुन प्रकारको कोरोनाको महामारीहरू थियो, त्यो बेला मेरो पनि दिमागमा त्यही नै आउने रहेछ कि जस्तै अब यहाँ बसेर के हुन्छ र खोइ अब जानुपर्छ क्या बाहिरतिर जस्तो पनि मलाई पनि महसुस भएको नभएको होइन। तर समय अब नाट्येश्वरीले सायद अब मलाई त नजा भन्नुभयो कि अब थाहा छैन, भोलिका दिनमा अझै पनि के हुन्छ अझै पनि थाहा छैन। तर अहिलेको क्षणमा चाहिँ जुन प्रकारले मेरो व्यस्तता बढेको छ, यसले गर्दाखेरि चाहिँ म चाहिँ अब म जानु नपर्ला विदेश, मैले चाहिँ अब नेपालकै कला क्षेत्र, नेपालमै बसेर नेपाली कला क्षेत्रलाई उत्थानको लागि चाहिँ के गर भनेर चाहिँ मलाई राख्नुभयो कि, त्यस कारणले मलाई व्यस्त बनाइदिनु भयो कि जस्तो पनि लाग्छ। साथीभाइहरूलाई सम्झन चाहन्छु जति पनि म विदेश जानुभएको छ उहाँहरूलाई पनि ठिक छ, अब सीमित आफ्नो आर्थिक समस्याका कारण जानुभयो होला, पारिवारिक समस्याका कारण जानुभयो होला, तर पनि आफ्नो देश भनेको आफ्नै देश हो, आफ्नो माटो भनेको आफ्नै माटो हो। उहाँ जानु भएर पनि फेरि आएर पनि गर्न सक्नुहुन्छ, सकिन्छ। आउँदाखेरि केही गरेर फेरि जान पनि सक्नुहुन्छ। निरन्तरता चाहिँ दिनु होला कला क्षेत्रलाई, किनभनेदेखि तपाईँ हामीले नै निरन्तरता दियौँ भने भोलिका सन्ततिहरूलाई बाटो खुल्ने जस्तो लाग्छ मलाई।
ओके, अब हामी भुन्टीमा प्रवेश गरौँ, किनभने तपाईँको चर्चा सम्भवतः धेरै नै थियो। अब सबै त्यो हामी कुराकानी गरेर कहिले थाक्दैनौँ तपाईँको, किनभने त्यति धेरै मन पराउनु भएको हो नि त होइन दर्शक श्रोताले। त्यो भएको भएर जस्तो अहिले पछिल्लो समय भुन्टीमा तपाईँलाई यति धेरै रुचाउनु भएको छ दर्शकहरूले होइन, तपाईँको आफ्नो नाम आफ्नो पहिचानै गुमिसकेको छ जस्तो मलाई फिल हुन्छ कि, किनभने प्रायलाई होइन अब थाहा त छ, त्यही पनि विनोद श्रेष्ठ भन्दा पनि भुपेन्द्र अथवा जुठेको यता लाउरे, उता फेरि तपस्वीको जेठो छोरा भनेर तपाईँलाई सकसको जेठो छोरा भनेर त्यसरी तपाईँको उपनाम बुढा, त्यो भएको भएर आफ्नो उपनामै गुमेको महसुस चाहिँ हुन्छ कि हुँदैन, अथवा उपनामले चाहिँ आफ्नो नामलाई छोपेको महसुस चाहिँ हुन्छ कि हुँदैन?
हजुर हो, लाउरे, सकसको जेठो छोरा, अझ टुरीको बुढा। हजुर हजुर, महसुस हुन्छ, महसुस हुन्छ, तर महसुस हुँदा हुँदै पनि खुसी लाग्छ, दुःख लाग्दैन। किनभनेदेखि आफूले चित्रण गरेको चरित्र मार्फत, चरित्रको नाम मार्फत चाहिँ आफू चाहिँ परिचित हुनु भनेको त्यो आफैमा आफ्नो कामको दक्षता जुन छ त्यो चिज चाहिँ मैले राम्रोसँग प्रस्तुत गर्न सक्नु हो जस्तो लाग्छ, सकेको रहेछु जस्तो मलाई लाग्छ।
एकदमै।
जस्तै अब एउटा चरित्रको नामले कसैले चाहिँ भुपेन्द्र भनेर बोलाइदिनु भनेको भूपेन्द्रको रोलमा म फिट भएर नै त्यो नामले मलाई बोलाइयो। जस्तै लाउरेको, जस्तो जुठेको लाउरे भन्दा लाउरे हो यो भन्दाखेरि पनि त्यहाँ लाउरेको रोल मैले राम्रोसँग निभाएर रहेछु र त मलाई लाउरे भनेर चिनिदिनु भयो जस्तो लाग्छ। म त आफ्नो नामलाई थिचेर उपनामले चाहिँ बोलाइदिनुहुन्छ, हेरिदिनुहुन्छ होइन, तर त्यो चाहिँ मलाई खुसी लाग्छ। आफूले गरेको कामको तारिफ गरेको महसुस हुन्छ, त्यो चाहिँ मैले राम्रो काम गरेको छु जस्तो लाग्छ, गौरवान्वित हुन्छु म आफूले आफैमा।
ओके, जस्तो अब हामी थोरै भुन्टीमा जान चाहन्छौँ। अब यति धेरै चर्चा छ कि दर्शकहरूलाई, अब दर्शकहरू आफैले मूल्याङ्कन गर्नुभएको छ, तपाईँहरूलाई पनि सायद खुसी, एकदमै धेरै खुसी हुनुहुन्छ। अब भिडियो हालेको भोलिपल्ट होइन 10 लाख, 12 लाख, 15 लाख, 20 लाख, 25 लाख दर्शकले मन पराउनु भनेको त्यो कुनै चान्चुने कुरा होइन कि।
हजुर, हो हो, एकदमै।
कस्तो फिल हुँदो रहेछ कलाकारलाई, काम गर्ने ऊर्जा कतिको आउँदो रहेछ यस्तो खालको दर्शकहरूको माया र सपोर्टले?
यस्तो हुन्छ बिन्दाजी, कस्तो हुन्छ भने एउटा रेस्टुरेन्ट खोल्दाखेरि रेस्टुरेन्टमा खाना आउने मान्छेहरू चाहिँ भिडभाड भइदियो भने पकाउन पनि ऊर्जा लाग्छ नि त, होइन, ऊर्जा आउँछ नि त।
एकदमै।
भने जस्तै गरेर आफूले गरेको काममा धेरै दर्शकहरूले रुचाइदिनु भएर त्यसमा भ्युवर्स बढ्नु, धेरै दर्शकहरूले रुचाइदिनु, मन पराइदिनु भने दिँदाखेरि चाहिँ आफूलाई पनि एक प्रकारको ऊर्जा के मैले अझै राम्रो गर्नुपर्छ, मैले अझै केही गर्नुपर्छ जस्तो फिल हुन्छ। जस्तो लाइक अब मैले अघि भने जस्तै इक्जाम्पल दिएको जस्तै गरेर रेस्टुरेन्टमा चाहिँ मान्छेहरू आयो भने खाएर जाने बित्तिकै फेरि टेबल पुसेर चिटिक्क पारेर राखौँ न, फेरि अर्को मान्छे आउनु छ, फेरि अर्को मान्छे आउनु जस्तो फिल हुन्छ नि। त्यो भनेको एउटा आफ्नो कामप्रति चाहिँ कसैले चाहिँ राम्रो सोचिदिनु भयो, राम्रो गरिदिनु भयो भनेदेखि चाहिँ आफूलाई पनि एक प्रकारको अझै पनि राम्रो गरौँ भने ऊर्जा थप हुन्छ।
भुन्टीको भुपेन्द्र कतिको प्यारो लाग्छ यो उपनाम?
भुपेन्द्र प्यारो लाग्छ, त्यही किन अब प्यारो मान्नु पनि पर्छ, किनभनेदेखि त्यही नामले चाहिँ आज सबैजनालाई चिनिदिनु भएको छ, भुन्टीको बुढा भुपेन्द्र भनेर भनेपछि प्यारो लाग्छ मलाई, माया लाग्छ त्यो नाम।
ओके, अब अहिले त तपाईँ बुवा पनि बन्दै हुनुहुन्छ होइन? हुन त प्रोसेस लामै रह्यो बुवा बन्ने प्रोसेस होइन, लगभग अब सिरियलको हिसाबले भन्दाखेरि त कति छिटो बच्चा जन्मिने प्रोसेस हुन्छ, तर तपाईँहरूको चाहिँ ठ्याक्कै जसरी यो नेचुरल प्रोसेस छ त्यही टाइपले देखाइराख्नु भएको छ। अब बुबा बन्दै हुनुहुन्छ, सुरुमा त यहाँलाई बधाई छ होइन, अब छिट्टै यो संसारमा
मलाई भन्दा भुपेन्द्रलाई भुपेन्द्रलाई बधाई छ। हजुर
भूपेन्द्रलाई बधाई छ होइन। कतिको एक्साइटेड हुनुहुन्छ त्यो यो संसारमा अब तपाईँहरूको बच्चा आउँदैछ होइन, भुपेन्द्र बुवा बन्दै हुनुहुन्छ, कतिको एक्साइटेड, कतिको खुसी हुनुहुन्छ?
हजुर। भूपेन्द्रको पोइन्ट भ्यूबाट सोच्दाखेरि खुसी छ भुपेन्द्र, किनभने बुवा बन्न पाउनु र परिवारमा चाहिँ सन्तान थपिनु होइन, जन्मिनु भनेको चाहिँ खुसीको कुरा हो। भुपेन्द्र खुसी छ।
आमाले गरेको व्यवहार चाहिँ कतिको रिस उठ्छ? अब आमा हो, जन्मदिने आमा होइन, तर भुपेन्द्र जो तपाईँ आफै हुनुहुन्छ, भूपेन्द्रको श्रीमती भुन्टीलाई गर्ने व्यवहार चाहिँ एकदमै धेरै त्यो एकदमै नराम्रो छ के, कति धेरै दर्शकहरूले गाली पनि गर्नुहुन्छ हजुरको आमालाई, त्यो आफूलाई पनि कतिको चित्त दुख्छ?
हजुर हजुर। गाली मेरो आमालाई भन्दा पनि भूपेन्द्रको आमालाई गरिएको छ दर्शकले होइन। अब यस्तो छ, अब यसमा के छ भनेदेखि कथामा उतार चढाव ल्याउन यस्ता खालका पात्रहरू त चाहियो नै।
चाहियो नै।
भनेपछि समसामयिक विषयलाई लिएर समेटेर बनाइएको सिरियल हो, वेब सिरिज हो। त्यसले गर्दाखेरि अब भूपेन्द्रको पोइन्ट भ्यूबाट मैले हेर्दाखेरि चाहिँ भुपेन्द्र त ट्र्यापमा छ नि, किनभनेदेखि आमाले आफ्नो श्रीमतीलाई त्यस्तो व्यवहार गर्दाखेरि अब आमा पनि जन्म दिने आमालाई पनि अब नकार्न सकिन्न होइन, सकेसम्म मिलेर बस्दियोस् भने बस्दै हुन्थ्यो जस्तो भूपेन्द्रलाई लाग्छ नै। तर पनि अब मिलेरै बसिसकेपछि त कथै समाप्त हुन्छ फेरि। त्यसले गर्दाखेरि अब कथा समाप्त नगर्नको निम्ति त कथामा उतार चढाव त आउनै पर्छ। त्यसले गर्दाखेरि अब भुपेन्द्र रिसाएको छ जस्तो मलाई लाग्दैन आमा देखेर। अब क्षणिक त्यो टाइममा चाहिँ अलिकति रिसाएको हुन सक्ला, तर आमाको नजरबाट हेर्दाखेरि आमासँग भुपेन्द्र रिसाउँदैन, सकेसम्म भूपेन्द्रले मिलाउन खोज्छ।
ओके, भुन्टीलाई भूपेन्द्रले गर्ने माया चाहिँ कतिको साँचो छ?
भूपेन्द्रले गर्ने त साँचो छ, साँचो छ, भूपेन्द्रले गर्ने साँचो छ।
साँचो छ।
किनभनेदेखि अलिकति भुन्टीको बानी, अलिकति शङ्का उपशङ्का गर्ने बानी चाहिँ नराम्रो छ कि अलि धेरै नै शङ्का उपशङ्का गर्छ उसले भुन्टीले, त्यो चाहिँ अलिकति नराम्रो हो। तर पनि अब त्यो शङ्का उपशङ्का पनि मायामा जायजै छ जस्तो लाग्छ होइन, त्यो हुनु पनि जरुरी छ जस्तो लाग्छ। तर त्यसको पनि एउटा रेसियो हुन्छ, हद हुन्छ। त्यो कुरालाई चाहिँ अब भुन्टीले विचार गर्नुपर्ने हो। अब म दर्शक भएर हेर्ने हो भनेदेखि चाहिँ भुन्टीले पनि विचार गर्नुपर्छ आफ्नो ठाउँमा बसेर, म अब भूपेन्द्रलाई चाहिँ कसरी विश्वास गर्ने भन्ने कुरो चाहिँ।
ओके, कुनै कुनै बेला भुन्टीसँग झगडा पर्ने रिजनहरू पनि त यस्तै यस्तै हुन्छन् नि होइन?
यही नै हो, यही कारणले नै हो झगडा परिरहेको त्यहाँ भूपेन्द्रको। किनभनेदेखि उसले गर्ने शङ्का उपशङ्कालाई लिएर चाहिँ अब हामीले हेऱ्यौँ पनि नि, एपिसोडहरू हेऱ्यौँ पनि, त्यसमा अब बिचरा त्यो उसको मोबाइल अब त्यो अर्कोले बन्द गरिदिए हुन्छ, स्विच अफ गरिदिएको छ होइन।
त्यही त नि।
अब ती कुराहरू त्यो मिसअन्डरस्ट्यान्डिङ हुन त फेरि भुन्टीको पोइन्ट अफ भ्यूबाट त्यो सही छ, ठिक छ होइन, तर पनि अब दर्शकको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भनेदेखि त त्यो त स्विच अफ गरिदिएको हो नि त त्यो मोबाइल त। अब ठिक छ, जे होस् कथामा एउटा ट्विस्ट ल्याउने तरिका जुन छ त्यो डिरेक्टर त्यो राइटरको चाहिँ राम्रो छ, चलाकीपूर्ण तरिकाले ट्विस्टहरू ल्याउने गर्नुहुन्छ, त्यो चाहिँ भयङ्कर तारिफ योग्य छ।
अब भुपेन्द्र अब छिटै बुवा बन्दै हुनुहुन्छ होइन, अब बधाईको ओइरोहरू त अहिलेदेखि नै आउन थालिसकेका छन्। बच्चा कस्तो होला अथवा संसारमा ऊ जन्मिँदै गर्दाखेरि होइन भुपेन्द्र कतिको एक्साइटेड होला भन्ने कुरामा पनि दर्शकहरू चाहिँ एकदमै प्रतीक्षारत हुनुहुन्छ कि। त्यो भएको भएर भुपेन्द्र र भुन्टी कतिको एक्साइटेड हुनुहुन्छ नयाँ बच्चाको लागि?
एउटा मानवीय स्वभाव पनि हो, किनभने बच्चा जन्मिसकेपछि बाबुआमा खुसी हुन्छन् नै। भुपेन्द्र पनि सायद खुसी नै हुन्छ, किनभने सायद खुसी हुनु पनि पर्छ।
हुनु पनि पर्छ।
र अब भुन्टी पनि खुसी हुनै पर्छ। अब अलिकति शङ्का गर्ने बानी चाहिँ कम गरिदियो भने हुन्थ्यो मैले दर्शक भएर हेर्दाखेरि चाहिँ।
नाम के राख्ने त सोच्नु भयो होला नि त, तपाईँहरूको त डिस्कस भएको होला भुन्टी र भुपेन्द्रको के राख्ने अब नाम चाहिँ?
अब बच्चाको नाम राख्ने कुरामा चाहिँ डिस्कस भएको सिनहरू चाहिँ हामीले सुट गरिसकेका छैनौँ। अब त्यो सायद सुट हुन बाँकी छ कि होइन, तर म आफ्नो व्यक्तिगत हिसाबले भन्नुपर्दाखेरि किनभनेदेखि अब त्यहाँ त्यो सिरियलमा चाहिँ भुन्टी र भुपेन्द्र भवबाट उठिसकेपछि पक्कै पनि छोरा होस् या छोरी होस् त्यो उसको नाम पनि भबाटै उठ्छ कि जस्तो मलाई लागिरहेछ।
ओके, भूपेन्द्रलाई रहर चाहिँ छोराको कि छोरीको?
मलाई यही भन्ने नै छैन, मलाई बस सन्तान जन्मिदिए पुग्छ। अब भूपेन्द्रलाई चाहिँ, मलाई होइन फेरि यो झुकिन्छ क्या बेला बेला, भूपेन्द्रलाई चाहिँ सन्तान भइदिए सबभन्दा ठुलो कुरो। अब त्यहाँ छोराछोरी भन्नुभन्दा पनि
तर भूपेन्द्रलाई अलिक बढी रहर चाहिँ छोरीको छ भन्ने सुन्नमा आएको छ।
त्यो हुन पनि सक्छ, त भूपेन्द्रले त्यो रहर गरे पनि हुनसक्छ। अब त्यो कथा कसरी कताबाट जान्छ भन्ने कुरो त्यो भोलिका दिनमा सुटिङमा म पुगिसकेपछि थाहा होला।
ओके, अब हामी थोरै अब आशा खड्काको कुराकानी गर्न चाहन्छौँ, जो भुन्टी हुनुहुन्छ। तपाईँ भुपेन्द्र बन्दै गर्दाखेरि तपाईँको श्रीमती होइन, जस्तो अब उहाँका धेरै चिजहरू बाहिर आए नआए पनि होइन, कतिपय तपाईँसँग रिलेटेड पनि हुनुहुन्छ, कतिपय कामको हिसाबले मात्रै पनि जोडिराख्नु भएको छ तपाईँहरू, र उहाँ गर्भवती भएको कुरा पनि गुपचुपै भयो होइन, र सँगै उहाँले जन्माउनु भएको अहिले सन्तान छोरी जो 2 महिना जति भएको भन्ने पनि हल्लामै मात्रै सीमित भयो होइन, कता कता क्लिपहरू देख्छौँ।
हजुर हजुर,
कतिको अपडेट हुनुहुन्छ यी विषयहरूमा चाहिँ तपाईँ?
म त्यति अपडेट छुइनँ यो विषयमा चाहिँ, किनभनेदेखि मेरो सम्पर्क भनेको काम गर्दा मात्रै हुन्छ उहाँहरूसँग, र अरू कुरा चाहिँ अब उहाँहरूले पनि हुन त अब भोलिका दिनमा गएर पास्नीमा बोलाउनु होला र त्यतिखेर चाहिँ अब गइएला, त्यतिखेर छुट्टै कुरा भयो होइन। तर अहिले बिचमा चाहिँ मलाई त पनि यहाँसम्म पनि थाहा छैन कि छोरा भयो कि छोरी भयो पनि थाहा छैन, बच्चा भयो अरे भन्ने सुनेको छु, त्यो बाहेक अरू कुरा मलाई त्यति थाहा छैन। अब सुटिङ राखिँदैछ चाँडै नै, अब त्यहाँ पक्कै पनि थाहा होला के भयो कसो भयो। अब अनि अब सिरियलकै हिसाबमा पनि त भोलि गएर मैले लेखेको स्क्रिप्टमा पनि बच्चाको नाम के राखिन्छ भन्ने कुरो पनि त्यहाँ डिस्कस होला, सरसल्लाह होला, त्यो अनुसारले चाहिँ अगाडि बढिन्छ होला। तर म मेरो व्यक्तिगत हिसाबको मैले भन्नुपर्दाखेरि चाहिँ म उहाँहरूसँग व्यक्तिगत हिसाबले चाहिँ टचमा छुइनँ, म काममा सीमित छु, काममा जान्छु, अनि कहिलेकाहीँ अब हाई हल्लो हुनु छुट्टै कुरो फोनमा त भेटघाट मेरो भएको छैन।
ओके, हामीले चाहिँ सुनेको छोरी भएको र 2 महिना भइसकेको भन्ने समेत पनि सुन्नमा आएको थियो होइन, अब तपाईँहरूको जुन सिरियल छ भुन्टी सिरियल, जसमा चाहिँ रियलमै होइन उसले आशा खड्का जो भुन्टी हुनुहुन्छ उहाँले चाहिँ आफ्नै छोरीलाई खेलाउने र भुपेन्द्र तपाईँ बुवा यहीँ नै हुनुहुन्छ, अब रियलमै पनि आफ्नै सन्तानलाई चाहिँ सिरियलमा डेब्यू गराउँदै भन्ने समेतको हल्ला चाहिँ आएको थियो।
हजुर, हजुर हजुर।
कतिको अपडेट हुनुहुन्छ यो विषयमा चाहिँ?
त्यो मलाई एक्ज्याक्ट थाहा छैन यो विषयमा चाहिँ। उहाँले अब बच्चालाई खेलाउनुहुन्छ कि खेलाउनुहुन्न उहाँको बच्चालाई भन्ने कुरो चाहिँ मलाई त्यति ज्ञान भएन। तर यदि खेलाउनु भयो र त्यो बच्चालाई चाहिँ उहाँहरूले चाहिँ अब प्ले गराउनु भयो भनेदेखि चाहिँ त्यो बच्चा भाग्यमानी हो, किनभने जन्मिन साथ चाहिँ त्यसरी देखिन पाउनु क्यामेरा अगाडि भन्नेको त्यो भाग्यमानी सम्झिन्छु। मलाई हेर्न उत्सुक छ त्यो बच्चा कस्तो छ भनेर।
ओके। र केही भन्न मन छ आशा खड्का अथवा भूपेन्द्रको नजरबाट?
हजुर।
अब तपाईँ अहिले भुपेन्द्र बन्दै गर्दाखेरि भुन्टी आफ्नो श्रीमतीलाई केही भन्नु छ यहीँदेखि?
म भुपेन्द्र भएर चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ भुन्टुलाई आफ्नो केयर गर्नु, जथाभावी नखानु, धेरै भारी सामानहरू नबोक्नु, रेस्ट गर्नु, दिमागमा पोजिटिभ थिङ्क राख्नु, नेगेटिभ थिङ्किङ राख्यो भनेदेखि बच्चालाई असर पर्छ, यी कुराहरू भन्न चाहन्छु। अब म विनोद श्रेष्ठ भएर मैले भन्नुपर्दा चाहिँ दुवैजनालाई म त बधाई दिन चाहन्छु। दुवैजना बुवा आमा बन्नुभएको छ र आगामी दिन अझै पनि राम्रो होस्, तपाईँहरूको उज्जवल भविष्य कामना गर्दछु। बच्चाको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछु। अहिलेदेखि नै राम्रोसँग संस्कार, राम्रो संस्कारमा राम्रो तरिकाले चाहिँ बच्चा मलाई जहाँसम्म लाग्छ तपाईँहरूको जुन एउटा पोलाइटनेस छ, तपाईँहरूको बोली वचन छ, तपाईँहरूको व्यवहार छ, पक्कै पनि त्यही कुरालाई नै सिको गरेर भोलि बच्चा पनि राम्रै हुन्छ जस्तो मलाई लाग्छ। त्यही भन्न चाहन्छु। सफलताले शिखर चुमेको छ तपाईँहरूको जीवनमा, अझै पनि राम्रो होस्, मेरो साथीको मेरो बहिनीको राम्रो भएको हेर्न चाहन्छु, त्यही नै हो।
ओके, र अब आउने कमेन्टतर्फ म लाग्न चाहन्छु।
हजुर
अब म विनोद श्रेष्ठसँग कुरा गर्छु, भुपेन्द्र सक्यो होइन, अब यसरी नै दर्शकहरूलाई चिनाउनु पर्ने हुन्छ होइन।
हजुर, पानी हुन्छ। हजुर
त्यो भएको भएर म्याक्सिमम् कमेन्ट चाहिँ कस्तो आउँछन् भने विनोद श्रेष्ठ जो तपाईँ हुनुहुन्छ होइन, भूपेन्द्रको चाहिँ रियलमै बिहे भयो कि भएन भन्ने खालको कमेन्ट चाहिँ म एकदमै धेरै देखिरहेको हुन्छु कि होइन।
हजुर।
के छ खास यो फ्यामिलीको कुरा चाहिँ खासै त्यति धेरै खोल्न रुचाउनुहुन्न, अब हुन त कलाकारितामै तपाईँ व्यस्त हुनुहुन्छ, बिहे भयो कि भएन दर्शकलाई ठ्याक्क एन्सर दिनु पर्दाखेरि के हो खास यो राज चाहिँ?
मैले पहिला पनि भनेको छु यो विषयमा, बिहे भएको पनि हुनसक्छ, नभएको पनि हुनसक्छ। मैले अप्सन्स पनि दिएको थिएँ यो विषयमा होइन।
हजुर।
यो विषयलाई चाहिँ अलिकति राजमै राखौँ, भोलिका दिनमा थाहा पाइहाल्नुहुन्छ नि दर्शकहरूले।
ओके, भनेपछि दर्शकै हातमा छोडिदिनु भयो, बिहे हुन पनि सक्छ नहुन पनि सक्छ।
दर्शकहरूको हातमै कमेन्टमै लेखिदिनु होला मेरो बिहे भएको छ कि छैन भनेर।
ओके, हामीले जति बेला हेर्दाखेरि पनि यङ देखिनुहुन्छ क्या, अहिलेसम्म पनि यङ हुनुहुन्छ।
हजुर,
यो यङको राज चाहिँ के हो, यो चाहिँ भन्न मिल्छ नि होइन?
यो त भन्न मिल्छ, यो एकदम, किनभनेदेखि यो यङ भन्नाले म यङै त छुइनँ, उमेरको हिसाबले चाहिँ अलिकति अब म्याच्योर्ड नै हो, तर पनि अब फेसमा नदेखिनुको पछाडिको कुरा मैले गर्नु पर्दाखेरि चाहिँ सबभन्दा ठुलो श्रेय चाहिँ म यसलाई यो चाहिँ सन्तुष्टिलाई दिन्छु।
तर फेसमा देखिँदैन नि त।
मान्छे आत्मसन्तुष्टि हुन जरुरी छ। आत्मसन्तुष्टि भइसकेपछि आफैमा स्वस्थ रहन्छौँ हामी।
एकदमै।
र अर्को कुरा एक्सर्साइज, त्यसपछि गएर खानपानमा सन्तुलन त्यो त छँदै नै छ। पानी पिउनुहोस् अलि बढी, पानी एकदम आवश्यक छ हाम्रो शरीरलाई। पानीले पनि हाम्रो स्किनलाई धेरै राम्रो बनाउँछ। त्यही नै हो, सन्तुष्टि नै सबभन्दा राम्रो हो भनिन्छ नि, सन्तोकी सदा सुखी भने जस्तै दिमागमा सकारात्मक कुरा राखेर चाहिँ आत्मसन्तुष्टि भएर चाहिँ कर्म गरियो भनेदेखि हाम्रो शरीर पनि स्वस्थ रहन्छ।
ओके, आज तपाईँ सफल कलाकार भइराख्दाखेरि होइन, विगतलाई कसरी सम्झिनुहुन्छ? कलाकारिता क्षेत्रका विगत होइन, गरेका स्ट्रगलहरू, त्यसपछि बिचमा पाएका सफलता, फेरि बिचमा पलायन भएका कुराहरू, भनौँ न अलिकति रिजर्भ बसेका कुराहरू कसरी सम्झिनुहुन्छ? आज सफल भइराख्दाखेरि चाहिँ ठ्याक्कै फ्ल्यासब्याकमा जाने हो भने कतिको त्यो याद आउँछ कलाकारिताको फ्ल्यासब्याक?
आउँछ, याद आउँछ। जस्तै भने अब योभन्दा अगाडि 60 सालबाट चाहिँ अलिकति चर्चामा आउन आएँ म। त्यसपछि गएर बिचमा अलिकति ब्रेक भयो, मेरो आफ्नै व्यक्तिगत कारण, मेरो आफ्नै पारिवारिक कारणले गर्दाखेरि।
मेरो मम्मी बिरामी भएको कारणले गर्दाखेरि म अलिकति बिचमा ग्याप पनि भएँ। त्यसपछि फेरि आफैमा फेरि एउटा क्रिटिकल समय आयो होइन, भूकम्प भनौँ के भनौँ, अब कोरोना भनौँ, यस्ता यस्ता कुराहरू, यस्ता यस्ता पनि घटनाहरू घटे। अब then त्यस पश्चात गएर मैले भने पनि छु, त्यो बिचमा त म अलिकति फ्रस्ट्रेट पनि भएको थिएँ। अब यो के गर्न सकिनँ होला क्षेत्रमा, अब विदेशतिर लाग्नुपर्छ होला जस्तो पनि लागेको थियो। इभन यहाँसम्म पनि के सरसल्लाह हाम्रो जो विदेशको लागि सरसल्लाह गरेर डकुमेन्ट पनि मैले कलेक्ट गर्न पनि थालिसकेको थिएँ। तर बिचमा फेरि एकाएक फेरि यो सिरियलहरूमा चाहिँ अफरहरू आउने, खेल्ने, म खेल्दै जाँदाखेरिको क्रममा अनि जुन कामको चापहरू आउँदै जाँदाखेरि अन्त डकुमेन्ट्सलाई ठ्याक्क रोक्यो, अब जम्मा नगरौँ, अब म जानु हुँदैन अहिले होइन, मैले केही गर्नुपर्छ यहाँ, किनभने फेरि कला क्षेत्रले मलाई नै घचघचायो होइन, मैले के गर्नुपर्छ जस्तो मलाई भान भयो। र मैले गर्नु सँगसँगै भोलिका दिनमा गएर आउने भावी सन्ततिलाई पनि एउटा बाटो खुलाउनु पर्छ। जस्तै हिजोका दिनमा गएर चलचित्रै नचल्ने क्रममा पनि राजेश दाईले एक प्रकारको एउटा छुट्टै चलचित्र क्षेत्रमा एउटा छुट्टै माहौल क्रिएट गरिदिनु भएको थियो। त्यसपछि गएर बिचमा फेरि अरू नयाँ साथीहरू आउनु भएर त्यो क्रिएट गर्नु। यसको अर्थ के भनेदेखि हाम्रो क्षेत्रलाई चलायमान गर्नको निम्ति कोही न कसै न कसैको खाँचो त रहेछ त होइन। भनेपछि यो क्षेत्रलाई चलायमान गर्नको लागि अब अहिले वेब सिरिजलाई चलायमान गर्नको लागि सायद भगवान्ले अब मलाई पठाइदिनु मेरो खाँचो भएको हो कि जस्तो मलाई जस्तो लाग्छ मलाई।
ओहो, तपाईँ बिना त अहिले सिरियल नै चल्दैन, त्यस्तो ट्याग दिनु भएको छैन जे भए पनि।
त्यसले हजुर, त्यसले गर्दाखेरि चाहिँ अब यो चलुन्जेल चाहिँ चलौँ न होइन, काम गरौँ न, अनि then त्यसपछि भगवान्ले जे गराउनुहुन्छ त्यही गर्दै जान्छ।
आज हजुरको आफ्नो घरमा होइन र आफ्नो अफिसमा ती सबै मेडलहरू, प्रमाणपत्रहरू, अवार्डहरू देख्दै गर्दाखेरि चाहिँ कस्तो फिल हुन्छ आज के त्यति बेला पाएका?
हजुर हजुर
सम्भवतः मलाई जहाँसम्म लाग्छ 56-57 सालदेखि नै तपाईँले अवार्ड पाउन सुरु गरिसक्नु भएको थियो, तपाईँको कलाकारिताको मूल्याङ्कन त्यति बेलादेखि भएको थियो, 22-23 वर्ष अगाडिदेखि नै होइन।
हजुर हजुर हजुर
त्यो भएको भएर ती चिजहरू आज स्मरण गर्दै गर्दाखेरि चाहिँ मैले त्यति बेला त्यस्तो पनि पाएको थिएँ है भन्ने कुराको त्यो कल्पनामा चाहिँ कतिको डुब्नुहुन्छ?
हुन्छ, त्यो हुन्छ। किनभनेदेखि मेरो अफिसमा, मेरो घरमा जति पनि सम्मानहरू, जति पनि अवार्डहरू छन् ती सबैलाई मैले हेर्दाखेरि सबैमा एक एकवटा याद जोडिएको छ होइन।
पक्कै पनि
अनि म ती सबै कुराहरू चाहिँ म सम्झिने गर्छु बेला बेलामा, मैले यत्रो दुःख गरेँ, उ गरेँ, आखिर यो चिज जुन पाएँ, यो चिज त भोलि गएर पैसाले नै किन्छु भन्दा पनि पाउने चिज त होइन नि त त्यो।
होइन नि,
भनेपछि मैले यो त कमाएकै चिज रहेछु नि त हो। अहिले यसको भ्यालु छैन होइन, तर भोलिका दिनमा गएर यसको भ्यालु ठुलो छ होइन। किनभनेदेखि भोलि म पनि त सदा अमर त म पक्कै पनि रहन्न, मेरो पनि त भोलि मृत्यु होला, त्यसपछि चाहिँ यो चिजहरूको भ्यालु हुन्छ। भोलि मेरो साथीभाइ, मेरो अब जस्तै मिडियाकर्मीहरू भनौँ अथवा त्यसपछि गएर मेरो आफन्तहरूमा बिचमा पनि मेरो भोलि मेरो बच्चाहरूले भन्नु होला, मेरो बाबा यस्तो यस्तो भन्नु होला, मेरो मामा यस्तो, मेरो काका यस्तो, मेरो ठुलबा यस्तो भन्नु होला होइन। त्यतिखेर चाहिँ म मजा आउँछ। जस्तै बाँच्दाखेरि हुन्छ नि, बाँचुन्जेलसम्ममा चाहिँ हामीलाई नसम्झे पनि मरणोपरान्त चाहिँ मान्छेले सम्झिदिनु भनेकै हाम्रो जीवन सफल भएको ठान्नुपर्छ, त्यो ठान्नुपर्छ जस्तो लाग्छ मलाई।
एक्ज्याक्टली। जस्तो कलाकारितामा टिक्न चाहिँ के गर्नु पर्दो रहेछ? तपाईँलाई हेरेर कतिपय नयाँ पुस्ताले सिक्नुपर्छ। तपाईँको चर्चा किन गर्छु भने तपाईँ यति धेरै इमान्दारिता हुनुहुन्छ होइन, एउटा रेस्पेक्ट गर्ने खालको हुनुहुन्छ, रेस्पोन्स गर्नुहुन्छ होइन, कलाकार हुँ भन्ने घमण्ड तपाईँमा कहिले पनि देखेनौँ कि हामीले होइन। सधैँभरि पोलाइटनेस, एकदमै शान्त, कम बोल्ने, धेरै सुन्ने टाइपको स्वभावको हुनुहुन्छ क्या तपाईँ होइन वास्तवमै पनि। त्यो भएको भएर एउटा कलाकारले सफल हुनको लागि मैले यी भनेका बाहेक अरू के के काम गर्दाखेरि चाहिँ तपाईँ जतिको सफल हुन सक्छन्?
सर्वप्रथम त सबभन्दा पहिला त आफूमै आत्मविश्वास चाहिन्छ। आत्मविश्वास जुनै पनि क्षेत्रमा, फेरि हाम्रो कला क्षेत्रमा मात्र होइन, जुनै पनि क्षेत्रमा सफल हुनलाई आफूमै एक प्रकार आत्मविश्वास चाहिन्छ। त्यो आत्मविश्वासले नै तपाईँलाई काम गर्ने ऊर्जा दिन्छ, त्यो ऊर्जाले सफलता हासिल गराउँछ, एउटा कुरो। र अर्को कुरो भनेको चाहिँ लगनशीलता, भएन भनेर निराश हुने होइन, लगनशीलता लागिराख्नु पर्यो। अनि भएन भनेर आत्ति पनि हाल्नु हुँदैन, धैर्यता पनि चाहियो होइन। मलाई यो एउटा अरू पहिला पनि एउटा इन्टरभ्यूमा बोलेको थिएँ, त्यो के सोधिदिनु भएको थियो मलाई भने, जति पनि कलाकारहरू चाहिँ मतलब हतोत्साहित भएर पलायन हुनुभयो, उहाँहरूलाई चाहिँ तपाईँ एउटा इक्जाम्पल हुनुभयो जो चाहिँ यत्रो वर्षपछि पनि फेरि कम ब्याक गर्नुभयो तपाईँले होइन। अनि यो तपाईँ एउटा ज्वलन्त उदाहरण हो। अनि मतलब प्रतीक्षा गरिसकेपछि फल त प्राप्ति हुँदो रहेछ भन्ने कुरो चाहिँ तपाईँ एउटा ज्वलन्त उदाहरण हुनुभयो भनेर भन्नु हुँदाखेरि मैले त्यही भने त्यतिखेर पनि धैर्यता हो।
तपाईँ आफ्नो कर्ममा विश्वास गर्नुहोस्, आफूमा आत्मविश्वास बढाउनुहोस् र धैर्यता गर्नुहोस् र कर्म गरिराख्नुहोस्, होइन? एउटा कुरो। अर्को कुरो रह्यो व्यवहारको कुरो आउँछ। व्यवहारको कुरो कस्तो आउँछ भने जस्तै तपाईँ राम्रो अभिनय गर्नुहुन्छ, प्रतिभावान व्यक्ति हुनुहुन्छ भयङ्करै, तर तपाईँको व्यवहार राम्रो छैन भने तपाईँलाई टिक्न गाह्रो हुन्छ।
हो हो
किनभने एउटामा तपाईँलाई काम गराउला, त्यसपछि तपाईँलाई अर्कोमा काम गराउँदैनन्, किनभने यसको व्यवहारै राम्रो छैन। अभिनय त राम्रो गर्छ तर के गर्ने, व्यवहार राम्रो छैन भन्ने हुन्छ। अब तपाईँ व्यवहार राम्रो छ, अभिनय गर्न सक्नुहुन्न त्यति भने बरु त्यहाँ चाहिँ बरु टिक्न सक्नुहुन्छ। किनभनेदेखि मान्छेले खोज्ने असल व्यवहार हो। असल व्यवहार हामीले राम्रो व्यवहार चाहिँ गर्न सक्यौँ भनेदेखि कमै प्रतिभा भएको व्यक्तिलाई पनि उसलाई चाहिँ बरु निखारतामा ल्याएर उसलाई निखारिएर चाहिँ अगाडि बढाउन सक्ने चाहिँ हुन्छ। अब त्यसमा मैले त्यही अब अहिले आउने साथीभाइहरूलाई त्यही भन्ने गर्छु, नयाँ पिँढीहरूलाई त्यही भन्ने गर्छु, हाम्रो कला क्षेत्रमा स्कुलिङको धेरै कमी छ।
हो हो हो
किनभने यो कुरो चाहिँ हामीले चलचित्र विकास बोर्डको मातहतमा कलाकार सङ्घले गर्नुपर्ने कुरा हो, होइन?
हो
तर त्यो चिज चाहिँ एकदम कमी भएको जस्तो मलाई महसुस हुन्छ। किन अहिले हेर्नुहोस् न, अब पहिला जस्तो छैन। पहिला हाम्रो जमानामा ठुलाहरूलाई रेस्पेक्ट गर्थ्यौँ, सानाहरूलाई माया गर्थ्यौँ, उहाँले माया गर्नुहुन्थ्यो, होइन? हामीलाई आफूले जानेका बुझेका कुराहरू सिकाउनुहुन्थ्यो। अब अहिले त कस्तो भनेदेखि म आफूले कसैलाई सिकाउँछु भने पनि के कस्तो खालको सोच भइदियो भने अहिलेको जेनेरेसनको कति न जान्ने बन्ने, होइन?
हो हो
यस्तो जान्ने बन्ने मान्छे त आफै सुपरस्टार हुनुपर्ने हो नि, खोइ त भन्ने खालको के।
भन्छन्।
भनेपछि अनि मलाई के लाग्छ भनेदेखि नि, एउटा बाउ आमा यसलाई मान्नु, मेरो बुवाले चाहिँ सिगरेट खानुहुन्छ भने मलाई चाहिँ बाबु चुरोट खानुहुन्न भनेर भन्नुभयो भने त्यो त राम्रो कुरा हो नि त, होइन?
हो हो।
तर हाम्रो चाहिँ हामीले चाहिँ के सोध्छौँ भने आफू चाहिँ खाने, हामीलाई चाहिँ नखा भन्ने भनेर सोध्छौँ कि। त्यो एकदम ब्याड हो कि। किन उहाँले खानुभयो तर राम्रो छैन भन्ने उहाँलाई थाहा छ थियो होला त, हामीलाई नखा भन्नुभयो हो नि त। अनि सही शिक्षा सकारात्मक कुराहरू लिन सक्ने चाहिँ हामीमा धेरै कमी छ, त्यो अहिलेको जेनेरेसनमा धेरै कमी छ। त्यो कुराहरू चाहिँ अब उहाँहरूले चाहिँ आफूले आफूलाई त्यो विचार गर्नुपर्छ र सम्बन्धित निकाय, सम्बन्धित सङ्घ संस्थाले आउने नयाँ पिँढीहरूलाई चाहिँ राम्रो स्कुलिङ भनेको अर्थ चाहिँ वर्कसपहरू दिएर हाम्रो यो है, यस्तो है, यसरी जानुपर्छ है भनेर चाहिँ सङ्घ संस्थाले पनि त्यो खालको चाहिँ कदम चाल्नुपर्छ जस्तो लाग्छ।
ओके, जस्तो हजुरलाई राजनीतिमा चाहिँ कतिको इन्ट्रेस्ट छ? तपाईँका समकालीन साथीहरू कतिपय चाहिँ राजनीतितिर पनि इन्भल्भ हुँदै हुनुहुन्छ पछिल्लो समय होइन, र देशको अवस्था पनि यस्तै छ होइन, कलाकारहरूले राजनीति गर्ने त होइन तर पनि कलाकारहरू बिस्तारै राजनीतिमा प्रवेश गर्दै गर्दाखेरि इन्ट्रेस्ट चाहिँ कतिको लाग्छ राजनीतिमा?
हजुर हजुर, होइन, म आफूलाई त व्यक्तिगत हिसाबले भन्नुपर्दाखेरि चाहिँ राजनीति क्षेत्रमा चाहिँ म आफूलाई चाहिँ इन्ट्रेस्ट छैन। अब सरस्वती हेर्दाखेरि एउटा आम नागरिकको हिसाबले भन्नुपर्दाखेरि राम्रो होस्, सुव्यवस्था होस्, सबै जनताहरू चाहिँ ढुक्कसँग चाहिँ बाँच्न पाऊँ, बेरोजगारी कम होस्, होइन? युवाहरू सबै विदेशिएका छन्, युवाहरूलाई यहीँ केही गराएर चाहिँ एउटा सरकारले चाहिँ के एउटा त्यस्तो खालको स्किम निकालेर चाहिँ युवाहरूलाई विदेश जानबाट रोक गराइदियोस्। हाम्रो देशमा हामी आफैले नै केही गऱ्यो भने पक्कै पनि केही हुन्छ जस्तो लाग्छ। त्यस्ता खालका गतिविधि गराउनको निम्ति सरकारले कदम चाल्नुपर्छ जस्तो लाग्छ। अब रहेको कुरो पोलिटिक्समा उतार चढाव भनेको त्यो उहाँहरूको डिपार्ट हो, होइन? उहाँहरूको डिपार्ट हो। अब यो विषयमा हामीलाई त्यति मलाई पोलिटिकल कुरा थाहा पनि छैन।
थाहा पनि छैन।
जसरी जसले जित्नुहोस्, जसले जे होस्, जो चाहिँ जोसुकै मतलब कुर्सीमा होस्, उहाँले राम्रो गरिदियोस्, चाहना त्यति हो।
ओके, जस्तो अहिलेको चाहिँ कुन चाहिँ नेता मनपर्छ युवा नेताहरू? अब जस्तो राजनीति उथल पुथल भन्दा पनि चर्चामा आएका नेताहरू त ठ्याक्कै स्मरण भइहाल्छ होइन, को चाहिँ अलि राम्रो लाग्छ अथवा नेपाल चाहिँ बनाउनुहुन्छ उहाँहरूले भन्ने चाहिँ कुरोप्रति अलिकति बढी विश्वास लाग्छ?
हजुर हजुर हजुर। त्यो ठ्याक्कै हेर्दाखेरि चाहिँ मेरो पोइन्ट अफ भ्यूबाट मैले कुरा गर्नु पर्दाखेरि चाहिँ अलिकति समय अझै कुर्नुपर्छ जस्तो लाग्छ। किनभनेदेखि यही भनेर किटान गर्न सक्ने कन्डिसन अहिले पनि छैन। एउटै मान्छेलाई किटान गर्न सक्छु अहिलेको, सरी दुईवटा मान्छेलाई किटान सक्छु म अहिलेको कन्डिसनमा, एउटा हर्क साङ्बा, एउटा चाहिँ अनि बालेन शाह। उहाँ दुईजनालाई चाहिँ, उहाँ दुईजनाप्रति चाहिँ मेरो झुकाव बढेको छ अहिले। उहाँले के गर्नुहुन्छ जस्तो मलाई फिल भइरहेको छ भोलिका दिनमा गएर। र इभन अरू अरू व्यक्तिहरूमा चाहिँ अझै पनि यो व्यक्तिले चाहिँ केही गर्नुहुन्छ कि देशको लागि भन्ने कुरो चाहिँ हेर्नलाई समय अझै कुर्नुपर्छ।
ओके, जस्तो हुन्छ म यो विषयमा रहेर एउटा मात्रै प्रश्न सोध्छु। बालेन शाह जो कलाकार हुनुहुन्थ्यो, ऱ्यापर होइन, राम्रो सिङ्गर, अब कलाकारिता क्षेत्रबाटै एकैचोटि अहिले महानगरको उहाँ होइन मेयर हुनुभएको छ।
हजुर हजुर
त्यो भएको भएर अब कतिको प्राउड फिल हुन्छ आफ्नो क्षेत्रबाट आएको एउटा व्यक्ति, एउटा कलाकारले मेयर जस्तो पदमा एकदमै राम्रो काम गरिराख्नु भएको छ। फुटपाथमा हिँड्नको लागि एकदमै धेरै गाह्रो हुन्थ्यो, अहिले उहाँले त्यसलाई न्यूनीकरण गर्दै गर्दाखेरि चाहिँ बालेनजीलाई चाहिँ केही छ भन्नुपर्ने अझै पनि काठमाडौँको व्यवस्थाको लागि? एउटा तपाईँ कलाकार भएको हिसाबले, चाहे त्यो कलाकारिता क्षेत्रमै पनि त हुनसक्छ नि होइन, केही छ भन्नुपर्ने?
ठिक छ, सबै समय सापेक्ष राम्रै छ। उहाँले गरिरहनु भएको कदम सराहनीय छ होइन। जुन व्यवस्था लागू गरिरहनु भएको छ एउटा महानगरपालिकामा, यो राम्रो हो। एउटा राजधानीमा जुन प्रकारको अहिले सिस्टमहरू लागू गरिरहनु भएको छ त्यो कुराहरू राम्रो हो, मलाई खुसी लागेको छ। अनि मलाई के लागिरहेको छ भने अब हाम्रो देश हाँक्नलाई कलाकार नै चाहिन्छ जस्तो मलाई महसुस हुन्छ कि कहिलेकाहीँ। किन पनि मैले भन्न खोजेको भने नि, नेताहरूले चाहिँ बुझेनन् के, जस्तै जनताहरूको दुःख, गरिबको दुःख, यी कुराहरू चाहिँ मलाई उहाँहरूले बुझ्नु भएको जस्तो लागेको छैन। किनभने उहाँहरूले पहिला उहाँहरू दुःखै गरेर आउनुभयो अनि माथि गएपछि त्यो चिज बिर्सिनु भयो क्या। तर हामी कलाकारलाई चाहिँ के लाग्यो, मलाई के लागिरहेछ, हामी कलाकारले त चरित्र चित्रण गर्छौँ नि त, हामी दुःखीको पनि चरित्र चित्रण गर्छौँ, भोकमारी लागेको पनि चरित्र चित्रण गर्छौँ, सबै चिज गर्छौँ। त्यो चिज अनुभव त्यो हामीले फिल गरेको छौँ नि त। जस्तै हाम्रो बालेनजीकै कुरा गर्नु पर्दाखेरि पनि उहाँ ठिक छ, उहाँ सिङ्गर हुनुभयो, ऱ्यापर हुनुभयो, तर पनि उहाँको गीतको जुन शब्दहरूमा त त्यही चिज नै छ, त्यही आवाज नै छ त्यहाँ होइन।
गरिबको आवाज न छ।
भनेपछि त्यो उहाँले गाउँदै गर्दाखेरि त त्यो शब्दले उहाँको दिमागमा पनि त झट्का त हानेको पक्कै होला नि। भनेपछि त्यही कारणले त उहाँले चाहिँ यसो गर्नुपर्छ, मैले यस्तो राम्रो चाहिँ अब म राम्रो व्यवस्था ल्याउनुपर्छ मैले भन्ने खालको उहाँमा त्यो सोच आएको होला नि त होइन। भनेपछि त्यसै गरेर अब कलाकारले नै हाँक्नुपर्छ कि हाँक्नुहुन्छ जस्तो मलाई लाग्छ।
बालेनलाई केही सल्लाह सुझाव छ?
केही छैन, राम्रो गरिरहनु भएको छ, सल्युट छ तपाईँलाई, अझै राम्रो गर्दै जानु होला। अब टर्म्स एन्ड कन्डिसन त हामीलाई थाहा छैन त्यहाँको के कस्तो छ होइन, कसरी जाने हो, रुल्स एन्ड रेगुलेसन हामीलाई थाहा छैन। तपाईँले नै मिलाएर राम्रो खालको वातावरण सिर्जना गरिदिनु होला, ताकि सबै जनताहरूले चाहिँ राम्रोसँग ढुक्कसँग हिँड्न पाउने वातावरण बनाइदिनु होला, नियममा हिँड्न पाउने वातावरण बनाइदिनु होला होइन। र हिँड्नलाई घचघचाउनु होला, नियम विपरीत हिँड्ने जनताहरूलाई पनि उहाँलाई पनि घचघचाउनु होला, नियममा हिँड्नुपर्छ। आखिरी चल्ने यो म त हाम्रो देश चल्ने भनेको नियममा हो, नियमले चलाउन सक्यो भनेदेखि पक्कै पनि राम्रै हुन्छ।
ओके, र अन्तिममा रहेका छौँ। अन्तिममा अब सिरियलमा निरन्तरता छ, 12वटा सिरियलको चर्चा भइहाल्यो अघि नै होइन। तपाईँ आफै पनि नयाँ सिरियल राधा लिएर आउँदै हुनुहुन्छ, जुन तपाईँको आफ्नै होम प्रोजेक्ट रहनेछ होइन। त्यसमा तपाईँले निरन्तर रूपमा जीवन्त अभिनय अझै पनि हेर्न पाउनुहुनेछ। त्यो बाहेक अरू चाहिँ ठ्याक्कै केमा व्यस्तता हो सिरियल बाहेक अरू चाहिँ?
अहिले त मैले त्यो अरू एक्स्ट्रा कुरो त सोच्ने मौकै पाएको छुइनँ। मैले अब अहिले जति पनि सिरियलहरूमा हात हालेको छु, काम गरिरहेको छु, म त्यसैमा रोमलिरहेको छु अहिले। त्यही नै अब जस्तै अब कुनैमा कस्तो चरित्र छ, कुनैमा कस्तो चरित्र छ, ती कुराहरूमै म केन्द्रित छु अहिले। अब यो व्यस्तताको बावजुद पनि एउटा फेरि वेब सिरिज चाहिँ आफै पनि निर्माण गरौँ भन्ने सोचमा हिँडेको छु होइन। अब यसको लागि पनि फेरि मैले प्रि प्लानिङ गर्नै पर्छ। अरू छैन अहिले तत्कालीन चाहिँ मेरो केही छैन। अब अहिले यो समयले मलाई यसैमा डराइरहेको छ भने म पुरा केन्द्रित यसैमा छु अहिले। तर मेरो भावी योजना भनेको चाहिँ राम्रो चलचित्र मेकर बन्ने चाहिँ हो, राम्रो चलचित्र मेकर बनेर अगाडि बढौँ भन्ने सोच छ मेरो।
किनकि पर्दा पछाडि बसेर पनि त तपाईँले धेरै काम गर्नुभयो नि त हिजोको दिनमा होइन।
हजुर हो, गरेको छु मैले। असिस्टेन्ट डाइरेक्सनदेखि लिएर एडिटिङदेखि लिएर मलाई सबै आउँछ। म एडिटिङ पनि गर्छु, म डाइरेक्सन पनि गर्छु, म अभिनय सिकाउँछु पनि, म आफू नाच्छु पनि, आफू अभिनय पनि गर्छु, मेरो आफ्नै संस्था पनि छ। यसै गरी चलिरहेछ।
ओके, र अन्तिममा तपाईँले अघि नै भन्नुभएको 3-4वटा क्यारेक्टर मध्ये जुनसुकै क्यारेक्टरको पनि हामी थोरै अभिनय हेर्छौँ, दर्शकहरूलाई देखाउँछौँ, त्यसपछि बिदा हुन्छौँ नि।
हजुर। अब कुन देखाउँ त हजुरलाई म?
जुन जुन भए पनि हुन्छ, इच्छा तपाईँको।
एउटा मैले जुठेको याद आयो मलाई अहिले। जुठेमा मैले त्यहाँ चाहिँ मेरो आमा बुवासँग छुटेर चाहिँ बस्दाखेरि र then त्यसपछि गएर आमासँगको त्यो माया थियो, एउटा क्यारेक्टर थियो के त्यहाँ, त्यो एउटा संवाद थियो, त्यो राजुले लेखेको, राजु मास्टर राजु भाइले लेखेको स्क्रिप्ट थियो। त्यो बडा एकदम टची थियो त्यो तपाईँहरूले हेर्नु भएको छ कि छैन होइन। एउटा आमासँगको जुन त्यो भात आफू ठुलो हुँदाखेरि पनि छुटेर त्यसरी चाहिँ खाँदाखेरि अनि आमाले फेरि बोलाएर चाहिँ त्यो ठुलो भएको छोरालाई चाहिँ भात खुवाउँदाखेरि त्यो एकदम दर्दनाक सिन थियो क्या त्यो। त्यो सिन बडा गजबको लागेको थियो त्यो। अब हुन त त्यो सिरियलमा गरे जतिको त यहाँ म अहिले प्रस्तुत गर्न सक्छु कि सक्दिनँ, तर त्यो बडा मजा लागेको थियो मलाई। त्यो म सानो सानोमा गर्छु है त। त्यसमा के थियो भने जस्तो मेरो क्यारेक्टर त लाउरेले चाहिँ खाना बोकेर आमाबाट आउँथ्यो, अनि आमाले चाहिँ खुवाउनु पर्ने थियो। अनि त्यहाँ उसले बोल्छ त्यहाँ, जस्तै आमाले पहिला बोल्नुहुन्छ, जस्तै तँलाई यही हातले हो तँलाई सानोमा कोखै कोखै गर्दै भात खुवाएको छोरा, त आज ठुलो भइस्, त आज ठुलो भएर हामीसँग छुटेर खान थाल्ने भइस्, थाल्न सक्ने भइसस् भन्दाखेरि म मेरो क्यारेक्टरले रुँदै डायलग बोलेको थियो क्या त्यहाँ। यस्तो आमा, मलाई थाहा छ तपाईँले नै मलाई यही हातले कोखै कोखै गर्दै भात खुवाउनु भएको, मलाई थाहा छ आमा, म ठुलो भएको होइन आमा, तपाईँसँग म कसरी ठुलो हुन सक्छु, मलाई त्यसरी आरोप नलगाइदिनुहोस्, म फेरि पनि तपाईँकै हातबाट म एक घाँस खान चाहन्छु आमा, प्लिज। यस्तो
ओहो, त्यसै तपाईँलाई जीवन्त अभिनय गर्ने कलाकार त भनेको होइन नि, होइन?
थियो, कोसिस गर्छु।
भावुक हुनुभयो नि सम्झना।
हजुर, कोसिस गर्छु। त्यो सिनले मलाई छोएको थियो त्यो बेला, त्यो सुटिङ गर्दाखेरि त्यो सिनले पनि मलाई छोएको थियो। र रवि दाई, रवि गिरी दाई पनि एक प्रकारले, रवि दाई अब त्यस्तो सिनियर एक्टर हुनुहुन्थ्यो, तर पनि मैले गरेको अभिनयमा दाई समेत रुइदिनु भयो क्या त्यतिखेर। कस्तो राम्रो गरेको भाइ तिमीले, कति राम्रो गरेको, यहाँ हान्यो कि मलाई भन्नुहुन्थ्यो त्यो भन्नुभयो। अनि चाहिँ आफूले आफूलाई एउटा प्रकारको राम्रो गरेछु भन्ने फिल भएको थियो त्यतिखेर।
ओके, किनभने ठ्याक्कै क्यारेक्टरमा घुसेर काम गर्नुहुन्छ नि त तपाईँहरू, होइन? त्यो भएको भएर पनि प्रत्येक शब्द शब्दले।
तपाईँ नै बोल्न छोडिसक्नु, तपाईँ स्तब्ध हुनुभयो एकछिन होइन?
ओके, एकदमै राम्रो छ, राम्रो छ, गरिसक्नु भएको छ।
कस्तो लाग्यो? राम्रो छ? भुन्टीको त अस्ति गरिसकेको छु तपाईँले।
ओके, अन्तिममा तपाईँलाई माया गर्नुहुने दर्शक श्रोतालाई के भन्नुहुन्छ?
सबैजनालाई फेरि नमस्कार भन्न चाहन्छु। माया गरिदिनुहोस्, हेरिदिरहनु भएको छ, माया गरिदिरहनु भएको छ, अझै पनि राम्रो गर्ने कोसिस गरिरहेका छौँ, गर्छु पनि। तपाईँहरूको मायाले गर्दाखेरि म आज यो स्थानमा छु। मलाई पलायन हुनबाट बचाइदिनुहोस्, म पलायन हुन चाहन्न। यही क्षेत्रमै रहेर चाहिँ म चाहिँ मेरो जीवन, पुरा जीवन व्यतीत गर्न चाहन्छु। अझै राम्रो अभिनय गरेर अगाडि बढ्न चाहन्छु। राम्रो कथामा, राम्रो चरित्रमा तपाईँलाई मनोरञ्जन दिन चाहन्छु। मनोरञ्जन सँगसँगै एउटा सन्देश, मतलब के भन्छ त्यसलाई, एउटा सकारात्मक कुराहरू पनि पस्किन चाहन्छु।
सकारात्मक कुराहरू।
समाजलाई एउटा राम्रो कुराहरू जाओस् भन्ने पनि चाहन्छु। र तपाईँहरू सम्पूर्ण मिडियाका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मेरो दुई चार शब्द राख्ने मौका दिनुभयो। र अर्को कुरा, स्पेसली कुरा चाहिँ अब आउने 2081 सालको सम्पूर्ण कलाप्रेमी मानवहरूमा हार्दिक शुभकामना टक्राउन चाहन्छु। सबैको राम्रो, सबैको जय होस्। शून्य साल नराम्रो हुन्छ भन्छन्, अब एक थपिएको छ, सबैको राम्रो होस्।